नमस्कार, सिक्किम प्रोग्रेसिभ युथ फोरमको तर्फबाट यो भिडियो हेरिरहनुहुने सम्पूर्णमा हार्दिक अभिवादन। र आज यो भिडियो रिलिज गर्नुको मुख्य उद्देश्य के हो भने, जसरी विगतका केही दिनदेखि राज्य सरकारले तानाशाही रूपमा राज्यमा सरकारी कर्मचारीहरूलाई भिक्टिमाइज गर्दै नोकरीबाट निकालिरहेको छ, त्यो पनि टेम्पोरेरी इम्प्लोइहरूलाई, जो चाहिँ कतिजना त आफ्नो फ्यामिलीको सोल अर्नर पनि हुनुहुन्छ, उहाँहरूलाई जसरी भिक्टिमाइज गरिरहेको छ, यो विषयलाई हामी सङ्गठनको तर्फबाट खण्डन गर्दै यो भिडियो रिलिज गर्न गइरहेका छौँ। र यही कुरालाई अगाडि राखिदिनु हुन सङ्गठनका जेनरल सेक्रेटरी रुपेन दाजुलाई यो कुरा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
नमस्कार। पुनः अभिवादन गर्दै यो विषयलाई अघि बढाउन चाह्यौँ। निरन्तर रूपमा सिक्किम सरकारले, एसकेएम सत्ताले, सिक्किम राज्य सरकारले अहिले एमआर, एडहक, ओएफओजे या अन्य टेम्पोररी इम्प्लोइजहरू जति हुनुहुन्छ, यस क्षेत्रमा काम गर्ने केही इम्प्लोइजहरूलाई निरन्तर रूपमा निकालिरहेको छ कामबाट। त्यो निकालेको कारण पनि त्यो नोटिसमा स्पष्टसँग बताइएको छैन। अब तिमी हामीलाई चाहिँदैन, तिम्रो काम हामीलाई चाहिँदैन, अब तिमी यहाँबाट निस्केर जानु भन्ने किसिमको नोटिस दिँदै निरन्तर रूपमा दुईजना, तिनजना, दुईजना, तिनजना प्रत्येक दिन नै लगभग एसकेएम सत्ताले कर्मचारीहरूलाई निकालिरहेको छ। त्यही पनि अस्थायी रूपमा काम गर्ने कर्मचारीहरू छन्, उनीहरूलाई यो किसिमको टार्गेट गरिराखिएको छ। यो विषयलाई हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमको तर्फबाट कडाभन्दा कडा शब्दमा खण्डन गर्दछौँ। यो निकाल्नुको आधार पनि किन चाहिँ यी कर्मचारीलाई निकालियो, त्यसको कुनै पनि आधार अहिलेसम्म स्पष्ट पारिएको छैन। इनफ्याक्ट एसकेएम सरकारको यो एउटा यो प्रकारले निकाल्ने जुन विधि छ, यो एउटा उनीहरूको एउटा टेम्प्लेट बनिसकेको छ। यो उनीहरूको एउटा के भनौँ, एउटा मार्ग बनिसकेको छ कि कर्मचारीहरूलाई त्यसै नै निकालिदिने। एकापट्टि सरकारले अस्थायी कर्मचारीहरूलाई, टेम्पोररी इम्प्लोइजहरूलाई रेगुलर गर्ने बाचा गरिरहेको, त्यसका लागि नोटिसहरू निकालिरहेको अवस्था, त्यो प्रक्रिया चलाइरहेको, अर्कोतर्फ तिनै कर्मचारीहरूलाई दिनै दिन, दिनै दिन दुईजना, तिनजना गर्दै निकालिरहेको छ। यो कुरा, यसले जुन यो प्रकारको तानाशाही प्रवृत्ति छ, यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। यो कुरालाई सिक्किमका सम्पूर्ण नागरिकले यसलाई स्पष्टसँग हामीले बुझ्नुपर्ने हुन्छ। यो भिक्टिमाइजेसनको जुन प्रक्रिया छ सिक्किममा, यो विगतको सत्तादेखि नै त्यो निरन्तर चलिरहेको थियो। अहिले झन् व्यापक रूपमा सरकारी कर्मचारी न त एसकेएमको, न त मुख्यमन्त्री प्रेमसिंह तामाङको, कुनै पनि उनीहरूको गुलाम होइन। उहाँहरू स्वतन्त्र हुनुहुन्छ। आफ्नो मेहनत र परिश्रममा जे गर्छ त्यसैको अनुसार त ज्याला उहाँहरूले पाउने हो। तर यो प्रकारको जुन कदम उठाइएको छ, यसले के स्पष्ट हुन्छ भने एसकेएम सत्ताको र सरकारको गुलाम जस्तो व्यवहार गरिनुपर्छ, नत्र नगरेको खण्डमा निकालिन्छ भन्ने सन्देश पनि योबाट स्पष्ट देखिन्छ। हामी यही भन्न चाहन्छौँ कि सरकारी कर्मचारीहरूमाथि जुन प्रकारको हैकम, सरकारी कर्मचारीहरूमाथि जुन प्रकारको भयावह सिचुएसन, जुन परिस्थिति सिर्जना गरिएको छ, त्यो एकदमै खण्डन योग्य छ। सरकारी कर्मचारीहरू घरदेखि बाहिर निस्किन पाउनुपर्छ। सरकारी कर्मचारीहरू पनि आफ्ना साथीभाइहरूसँग, विभिन्न साथीभाइहरूसँग बजारमा अन्य मान्छेहरूसँग हात मिलाउन, बात गर्न इत्यादि पाउनुपर्छ। यो सरकारी कर्मचारीले एक प्रकारको जुन इन्भिजिबल, अदृश्य प्रकारको कैद जस्तो जुन प्रकारले सरकारले गरिरहेको छ, मानौँ एसकेएम पार्टीको फङ्सनतिर जानु, एसकेएम पार्टीको फङ्सनतिर गएर त्यसको कार्यक्रमतिर गएर उपस्थिति जनाउनु चाहिँ सही हो, उपस्थिति जनाउनु चाहिँ ठिक हो, नत्र चाहिँ यदि कसैले उपस्थिति जनाउँदैन, जी हजुरी गर्दैन, गुलामगिरी गर्दैन भने ती कर्मचारीहरूलाई चाहिँ निकालिन्छ भन्ने किसिमको सन्देश पनि यहाँबाट यो खालको जुन कदमबाट स्पष्ट भइरहेको छ। सरकारी कर्मचारीहरू लामो अन्तरालदेखि पढेर, मेहनत गरेर, इन्टरभ्यू बसेर या यस्तै प्रकारले त जबहरू पाइरहेको छ, या वान फ्यामिली वान जबको पोलिसी अन्तर्गत। अनि जुन प्रकारले निकालिँदैछ, कति लामो समयदेखि उनीहरूले सरकारी क्षेत्रमा सेवा पुर्यायो, त्यहाँबाट यसको प्रतिफल सरकारको अगाडि घुँडा टेकेन भने उनीहरूलाई निकालिन्छ भन्ने जुन प्रकारको यो कल्चर छ, यो पनि एकदमै घातक छ। यसले समग्र सिक्किमको प्रगतिलाई नै यसले बाधा पुर्याउँछ भन्ने पनि हामी यहाँबाट ठान्दछौँ। सिक्किम प्रोग्रेसिभ युथ फोरम जुन प्रकारले विगत तपाईँहरूले देखिरहनु भएको छ, हामी सङ्गठित बनेर यस्ता विभिन्न समस्याहरूसँग हामी सङ्घर्ष गर्दै आइरहेका छौँ। न्यूनतम ज्यालाको लागि जसरी सङ्घर्ष गर्यौँ, यसका निमित्त पनि हामी चाहन्छौँ कि समग्र नागरिक, समग्र जनता, समग्र यही क्षेत्रमा काम गर्ने जति पनि यहाँ कर्मचारीहरू छौँ, हामी भयले र डरले होइन, सङ्गठित रूपमा हामी सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो पनि हामी यहाँबाट अपिल गर्दछौँ। हामी डरले, भयले लुकेर अब सत्ताले जे भन्यो त्यही हामीले टेर्नुपर्ने रहेछ भन्ने कुरो पनि नगरेर सङ्गठित भएर हामी हजारौँमा छौँ, हामी लाखौँमा छौँ। त्यसले गर्दा हाम्रो सङ्गठित शक्ति नै अन्तमा गएर निर्णायक बन्छ सङ्गठनको तर्फबाट, त्यो पनि हामी अपिल गर्न चाहन्छौँ। अन्तमा हामी यही भन्छौँ, एसकेएम सत्ताको गुलाम भने कर्मचारी पटक्कै होइन। एसकेएम सत्तालाई जे भन्यो त्यो जी हजुरी गर्नुपर्ने भन्ने कुरा पनि पटक्कै होइन। यो विगतदेखि जुन प्रकारले चल्दै आएको जुन भिक्टिमाइजेसनको प्रक्रिया छ, त्यसलाई बन्द गरियोस्। स्वतन्त्र रूपमा सरकारी कर्मचारीहरूलाई पनि सोच्न सक्ने, बोल्न सक्ने, हिँड्न सक्ने त्यो छुट भने दियोस्। एउटा भारतीय संविधान अन्तर्गत हामी चल्छौँ। हामी कुनै पनि शासकको मन अनुसार, कुनै पनि शासकलाई खुसी बनाउन हामी नागरिकले त्यो गर्नुपर्ने होइन। हामी त भारतीय संविधान अन्तर्गत चल्छौँ र भारतीय संविधानले कुनै पनि व्यक्तिलाई फ्रिली हिँड्नु, बोल्नु, कुनै पनि साथीसँग हिँड्नु इत्यादि त पाउने हो नि। तर यहाँनिर मानौँ सरकारी कर्मचारीले जी हजुरी गरेन भने नहुने। त्यो सरकारी कर्मचारी पनि विशेष गरेर जो सामान्य क्षेत्रमा काम गर्ने, one family one job, temporary employees, उहाँहरूलाई टार्गेट गरिँदैछ। उहाँहरूले चाहिँ अरू केही गर्नु पाउँदैन भन्ने किसिमको गरिँदैछ। यसलाई चाहिँ पुनः हामी खण्डन गर्न चाहन्छौँ। यति भन्दै हामी सङ्गठनको तर्फबाट यो अपिल गर्न चाहन्छौँ, अब यो डर र भयको वातावरणबाट होइन, हामी सङ्गठित बनेर यसलाई सङ्घर्ष गरौँ। धन्यवाद।